Why would I be locked to exहरूसँग? Oh my God, that's no. जता जान्छु ट्रबल मेरो पछि पछि आउँछ।
नमस्कार, आज हामी तपाईलाई केही न केही कारणबाट विवादित भइरहने अभिनेत्री साम्राज्ञी आर्यल शाहको बारेमा छोटो रिपोर्ट लिएर आएका छौँ। भर्खरै उनले दसैँलाई टार्गेट पारेर बनाइएको रातो टीका निधारमाको छायाङ्कन सकाएर बसेकी छिन्। अहिले उनी फुर्सदमा छिन् र फुर्सदको बेला उनी आफ्नो परिवारसँग रमाइरहेकी छिन् र रमाउँदा पनि उनले बिकिनी लाएर त्यो बनाएको भिडियो र फोटो एकदमै सामाजिक सञ्जालमा फेरि पनि भाइरल बन्न पुगेको छ। साम्राज्ञी आर्यल शाहको रियल लाइफ चर्चा जति हुन्छ त्योभन्दा कम हुँदैन रियल लाइफको चर्चा पनि। उनको रियल र रियल लाइफ दुवै हिट छ। पर्दामा बोल्ड भूमिका प्रस्तुत हुँदै आएकी उनलाई विवादले पनि केही वर्ष यता राम्रै पछ्याइरहेको छ। कहिले गाउँले भूमिका गर्न अस्वीकार गरेको कारणले उनी चर्चामा आउँछिन् त कहिले दायाँ स्तन मुनि खोपेको ट्याटुको तस्बिर बाहिरपछि विवादमा फसिन्। यति मात्र नभएर उनको प्रेम सम्बन्धको प्रसङ्गले पनि समय समयमा फिल्मी वृत्त राम्रै तताउने गरेको छ। मयङ्क खड्कासँग ब्रेकअप भएपछि उनी केही महिना यता धनाढ्य प्रेमी देवांश राणासँग प्रेममा रमाइरहेकी छिन्। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाका छोरा हुन् देवांश। साम्राज्ञी प्रेमीलाई लिएर सार्वजनिक कार्यक्रममा पनि निर्धक्क पुग्ने गरेकी छिन्। गत वर्ष फिल्म मारुनीको कार्यक्रममा दुईले पत्रकारसँग गरेको लुकामारी निकै चर्चित बनेको थियो। भदौ 13मा रिलिज हुने फिल्म मारुनी र दसैँ टार्गेट फिल्म रातो टीका निधारमाको छायाङ्कन सकेपछि केही दिनको होलिडे ट्रिपका लागि अभिनेत्री साम्राज्ञी प्रेमी देवांशसँग इन्डोनेसियाको बाली पुगेकी थिइन्। बालीको एक समुद्री किनार नजिकै उनले रातो बिकिनीमा खिचेका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेका छन्। तस्बिरलाई लिएर दर्शकबाट उनको ताली कम गाली ज्यादा पाएकी छिन्, तर यो उनलाई केही पनि परवाह रहेको छैन। प्रेमीसँग समुद्री किनारमा रातो बिकिनी रोमान्स गरेको तस्बिर बाहिरपछि भने साम्राज्ञीको फेरि एकाएक चर्चा चुलिएको छ। तीन तस्बिरमा देवांशले साम्राज्ञीको ओठ, छाती र कम्मर पछाडिको भाग चुमेका छन्। ती तस्बिरहरू उनले आफ्नो इन्स्टाग्राममा साझेदार गरेकी थिइन्, तर गालीको बर्सात भएपछि हटाउन बाध्य भइन् उनी। धेरैले यसलाई अपक्षित तस्बिरको रूपमा व्याख्या गरेका छन् भने कतिले भने यसले साम्राज्ञीको छविमा समेत असर पुग्ने बताएका छन्। हुन त सेलिब्रेटीको पनि पर्सनल लाइफ हुन्छ। अब सर्वसाधारण जसरी उनीहरू पनि खुलेर रमाउन चाहन्छन्, मास्क बिना निर्धक्क हिँड्न चाहन्छन्, तर स्वदेशमा त्यो अवसर निकै कम मिल्छ। यसकारण उनीहरू क्वालिटी टाइम स्पेन्ड गर्न विदेश निस्कन्छन्। नेपालमा कुर्ता सुरुवालमा देखिने अभिनेत्री पनि विदेश पुगेपछि बिकिनी लगाउन थाल्छन् र पोज पोजमा तस्बिर सार्वजनिक सञ्जालमा साझेदार गर्छन्। तर कहिलेकाहीँ साधारण लागेका तस्बिरले पनि असाधारण रूप लिन सक्छ। अभिनेत्री साम्राज्ञीलाई प्रेमीसँग मस्ती मुडमा देखिएको तस्बिर पाची लागे पनि दर्शकलाई भने यो पचाउन निकै गाह्रो भएको छ। भकाभक ट्रोलर्सको शिकारमा पर्दै गएकी उनले उक्त तस्बिरले ठुलै विवादको रूप लिने छनक देखिएको छ। 1.5 वर्ष अघि स्तन मुनि खोपेको ट्याटुको तस्बिर बाहिरपछि भएको विवादबाट बल्ल बल्ल मुक्त भएकी उनलाई फेरि प्रेमीको अङ्गालोमा बिकिनी अवतारमा रमाइरहेको अन्तरङ्ग तस्बिरले विवादको झमेलामा फसाउने देखिन्छ। यसको प्रतिवाद उनले कसरी गर्लिन्, धेरैलाई चासोको विषय बनेको छ यो यति बेला। दर्शकहरू, सामाजिक सञ्जालमा भाइरल बनिरहेका साम्राज्ञीका यस्ता तस्बिरहरूलाई देखेर तपाईँलाई के लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य भिडियोहरूका लागि भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।